धुर्मुस सुन्तली फाउन्डेसनले चितवनको रामपुरमा निर्माण गर्न लागेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माण तीव्र गतिमा हुन थालेको छ। केही दिन अगाडि रङ्गशालाको विस्तृत परियोजना प्रतिवेदन DPR तयार भएपछि कामले तीव्रता पाएको छ। यतिबेला निर्माण स्थलमा काम द्रुत गतिमा भइरहेको छ। अहिले 50 यार्डको अन्तर्राष्ट्रिय ग्राउन्डको नमुना तयार भएको निर्माणलाई गति दिन यतिबेला हास्य कलाकार तथा फाउन्डेसनका अध्यक्ष सीताराम कटेल धुर्मुस बिहानदेखि बेलुकासम्म आफै काममा खटिनेदेखि कामलाई तीव्रता दिन आवश्यक निर्देशन दिँदै केही अभाव हुन नदिन सहजीकरण गरिरहेका छन्। अहिले रङ्गशालामा 131 जना कामदारले काम गरिरहेका छन् भने देश विदेशबाट सहयोग आउने क्रमले समेत तीव्रता पाएको छ। कसैले आर्थिक, कसैले निर्माणका लागि इक्विपमेन्ट, कसैले जनश्रमदान गरिरहेका छन्। निर्माण स्थलमा पुगेका नागरिकले अब रङ्गशाला बन्नेमा विश्वस्त हुँदै सक्दो सहयोग गरिरहेका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला स्तूपा आकारको हुनेछ भने क्रिकेट खेल मैदान कमलको फूल आकारको हुनेछ। रङ्गशालामा 4वटा द्वार हुनेछन्, जसमा 25,000 दर्शकहरू अट्ने क्षमता हुनेछ। आउँदो 25 वर्षपछि हुने प्रविधि अहिले नै प्रयोग गरेर नक्साङ्कन गरिएको छ। 20 बिघा 6 कट्ठा जमिनमा रङ्गशाला निर्माण गर्न लागि छ। अहिले बन्न लागेको रङ्गशालामा 35 खेल खेलाउन सकिनेछ। समयमा रकम जुटाउन सकेमा 22 महिनाभित्रमा रङ्गशाला तयार हुने फाउन्डेसनका अध्यक्ष सीताराम कटेलले सुनौलो नेपाललाई बताउनुभयो। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई स्पोर्ट्स हबको रूपमा विकास गरिनेछ। यो रङ्गशालामा क्रिकेट मात्र होइन, अन्य खेलका लागि उपयोग हुने गरी बनाइनेछ। यो रङ्गशालामा फुटबल, भलिबल सहित नेपालको मौलिक खेल डन्डीबियोसम्म खेल्न सकिने गरी बनाइने योजना रहेको छ। क्रिकेट खेलाडीहरू उत्पादन गर्न एकाडेमी पनि रङ्गशालाभित्र रहनेछन्। सुनौलो नेपालका लागि सामाजिक ब्युरोको रिपोर्टसँगै हेर्नुहोस् हास्य कलाकार सीताराम कटेलसँग सुनौलो नेपालका लागि सगुन चपाईले गरेको कुराकानी।
हजुरलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्ते।
के गर्दै हुनुहुन्थ्यो अहिले चाहिँ हजुर?
अहिले चाहिँ अब यही अब यो निर्माण कार्य भइरहेको छ। विशेष गरी अहिले चाहिँ हामी पहिलो चरणमा चाहिँ इन्टरनेसनल ग्राउन्ड तयार पार्ने हिसाबमा अगाडि बढेका छौँ। हाम्रो चाहिँ एउटा 50 यार्डको चाहिँ नमुना ग्राउन्डको हिसाबमा प्र्याक्टिस ग्राउन्ड चाहिँ तयार भएको छ। अहिले जहाँ हामी कुराकानी गरिरहेका छौँ यो चाहिँ इन्टरनेसनल ग्राउन्ड हो। यही काममा विशेष गरी रङ्गशाला निर्माणकै काममा म व्यस्त छु।
यहाँ चाहिँ अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम बन्छ, उतापट्टि चाहिँ फुटबल स्टेडियम बन्ने कि?
ओहो हो, यो चाहिँ ग्राउन्ड हो।
ए हजुर
योदेखि बाहिरबाट चाहिँ प्याराफिट उठ्ने हो र विभिन्न ठाउँबाट विभिन्न चरणमा कामहरू भइरहेको छ।
हजुर।
अहिले चाहिँ मोटको पिसिसी ढलानको काम सकेर अहिले हामी डन्डी बाँधेर चाहिँ आरसिसी ढलानको लागि चाहिँ काम गरिरहेका छौँ। डन्डी काट्ने काम पनि भइरहेको छ र अब यसरी चाहिँ भित्र ग्राउन्डलाई चाहिँ सम्याउने फिलिङ गर्ने काम पनि भइरहेको छ। र माथिको टप सोयल भन्छ, यो माथि चाहिँ यो माटो ढुङ्गा सुङ्गा रहित चाहिँ भोलि चाहिँ ग्राउन्डमा चाहिँ ढुङ्गा सुङ्गा पनि हुनु भएन, खेलाडी घाइते हुनु भएन। त्यसले हामीले चाहिँ यो ढुङ्गा रहित तरिकाले चाहिँ यहाँ छान्दै पनि छौँ जालीमा। यसरी चाहिँ सबैतिरबाट काम भइरहेछ।
अनि कतिजना कामदार हुनुहुन्छ अहिले हजुर?
अहिले हामी टोटल यहाँ खटिने चाहिँ लगभग लगभग 131 जना छौँ।
131 जनाले काम गरिरहनु भएको छ अहिले चाहिँ।
हजुर हजुर। यो चाहिँ अब यो सुरु चरण भएकोले अब पछि त ठुलो कन्स्ट्रक्सनकै हिसाबमा स्ट्रक्चर उठाउनमा त अब छुट्टै मेन पावर चाहिन्छ होइन।
हजुर
त्यो यो मेन पावर भन्दा पनि थप चाहिँ अर्कै मेन पावर अलिकति त्योसँग सम्बन्धित अनुभवी नै चाहिन्छ। अहिले सुरुमा जे जे चाहिने हो, जे जे आवश्यकता हो, त्यही आवश्यकता अनुसारको मेन पावर प्रयोग गरेर चाहिँ अब यहाँ इन्जिनियर ओभरसियरहरू सबै हुनुहुन्छ, विषय विज्ञले नै गर्ने हो। यो फेरि म मात्रै खट्ने, म मात्रै देखिने भन्दा पनि अब मैले यसको नेतृत्व गरेको भएर म आफै सबैलाई कामको चाहिँ विभाजन गर्दै म फिल्डमा पनि खटिरहेको हुन्छु, विभिन्न ठाउँमा के काम भइरहेछ अब्जर्भेसन पनि गरिरहेको हुन्छु।
हजुर
त्यसले गर्दाखेरि चाहिँ यो फेरि सबै प्राविधिक केही रोबरमा काम भइरहेको, फेरि यो पनि म जानकारी गराउन चाहन्छु कि भोलि लाग्न सक्ला कि फेरि त्यहाँ धुर्मुस उभिरहेको छ, टेक्निकल हिसाबमा के हो कसो भन्ने चिज पनि हुनसक्छ।
हजुर।
त्यसैले चाहिँ यहाँ इन्जिनियरहरू नै हुनुहुन्छ, उहाँहरूले नै काम गराउने हो।
अनि तपाईँ चाहिँ बिहान कति बजे उठ्नुभयो अनि बिहानबाट अझसम्म के के कामहरू गर्नुभयो आज दिनभरिमा?
म चाहिँ अब बिहान जहिले मेरो चाहिँ एकदम रुटिनै हो, म चाहिँ 5 बजे करेक्ट उठिसकेका हुन्छु।
हजुर
अनि त्यो पछाडि 6 बजे चाहिँ यहाँ ब्याडमिन्टन कोर्ट छ हाम्रो, यही भित्र दुईटा कोर्ट बनाएका छौँ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला ब्याडमिन्टन क्लब भन्ने छ। हामी 17-18 जना चाहिँ यसको सदस्य पनि छौँ। र म ब्याडमिन्टन खेल्छु बिहान 6 बजीदेखि लगभग लगभग 6:45 सम्म चाहिँ मेरो चाहिँ त्यो ब्याडमिन्टन खेल्ने दैनिक सेड्युल हो।
हजुर
त्यो पछाडि 6:45मा हामी ब्रिफिङ र प्रेका लागि उपस्थित हुन्छौँ लाइनमा।
हजुर
अघिल्लो दिनको कमी कमजोरी र कामको बारेमा चाहिँ सबै कामदारहरूलाई हामी चाहिँ ब्रिफिङ गर्छौँ र त्यहाँ राष्ट्रिय गान गाइन्छ। राष्ट्रिय गान सहित चाहिँ अनि हामी चाहिँ भित्र प्रवेश गर्छौँ। त्यो चाहिँ हामी 7 बजे करेक्ट ग्राउन्डमा प्रवेश गरिसकेका हुन्छौँ र छुट्टा छुट्टै ब्लकमा काम भइरहेको छ र छुट्टा छुट्टै ब्लकमा चाहिँ काम स्टार्ट हुन्छ त्यो पछाडि। अनि म चाहिँ 11 बजेसम्म ग्राउन्डमै खटिरहेको हुन्छु। यहाँ भेट्न आउने महानुभावहरूलाई पनि म भित्रै बोलाउने गरेको छु। भित्र देखाउँछु पनि, हेराउँछु पनि, अनि कुराकानी पनि हुन्छ। सबैजना यहीँ आउनुहुन्छ। अनि त्यसपछि 11 बजे चाहिँ हाम्रो खानाको टाइम हो, खाना ब्रेक हुन्छ हाम्रो। र 12 बजेसम्म चाहिँ खाना खाएपछि 1 घन्टा चाहिँ हाम्रो त्यो छुट्टी नै हो। 12 बजे फेरि हामी ग्राउन्डमा प्रवेश गर्छौँ अनि निरन्तर काम गर्छौँ र 3 बजे फेरि ब्रेक हुन्छ खाजाका लागि। 3:30 बजे फेरि खाजा खाएर इन्ट्री भइसक्नुपर्छ। अनि बेलुका चाहिँ अब कुन काम ढिलो छ, कुन कामलाई चाहिँ सक्नुपर्ने छ, आवश्यकता अनुसार चाहिँ हामी कोही बेला 7 बजे, कोही बेला 8 बजे, कोही बेला 9 बजे यसरी हामी दैनिक काम गरेर आउँछौँ।
आज चाहिँ हजुर खाजा खान छुट्नु भयो कि के भयो आज?
आज चाहिँ म बिर्सेँ पनि, एक त अब यो आज धेरै चटारो पनि छ। यो हामीले जुन बनाएको नमुना ग्राउन्ड छ होइन, 50 यार्डको, त्यसको लागि चाहिँ मैत्रीपूर्ण प्रतियोगिताहरू चाहिँ गर्नका लागि चाहिँ एउटा ग्रुप आउनु भएको थियो डोनेसन चाहिँ गर्नका लागि। उहाँहरूले चाहिँ म्याच गर्ने अनि म्याच गरी बाजी गर्ने म्याच र जसले चाहिँ बाजी जित्छ त्यसले चाहिँ यहाँ डोनेट गर्ने भनेर प्रस्ताव लिएर आउनु भएको थियो। हाम्रो उद्देश्य पनि त्यही हो कि यहाँ जुनसुकै सङ्घ संस्था, जुनसुकै स्कुल कलेज लगायत विभिन्न सङ्घ संस्थाले चाहिँ आएर यहाँ क्रिकेट खेल्न सक्नुहुन्छ। मैत्रीपूर्ण प्रतियोगिताहरू आयोजना गर्न सकिने नै त्यही खालको हामीले चाहिँ 3टा पिच सहितको चाहिँ ग्राउन्ड तयार पारेका छौँ। र उहाँहरूसँगको मिटिङ पनि थियो र मान्छे भेटघाट गर्न पनि आउनुहुने। अनि यहाँ अब यो धेरै ठाउँमा काम भइरहेको हुनाले एक ठाउँ उभिएर एक ठाउँ हेरेर पनि साध्य छैन, सबैतिर चाहिँ आफू पुगेर चाहिँ अराइ पराई गर्नुपर्ने भएको कारणले मैले बिर्सिरहेको छु खाजा खानालाई चाहिँ।
हजुर, अनि यो गेम चाहिँ कहिले हुन्छ? यहाँ दर्शकहरू कोही हेर्न आउन चाहनुहुन्छ होला?
ए हजुर हजुर, यो चाहिँ अब शनिबार एउटा म्याच गर्ने भनेको छ। अब स्टार्टिङ चाहिँ अब यहाँको इन्टर स्कुल कम्पिटिसन पनि गर्ने भन्ने पनि प्रस्ताव आएको छ।
ए आउँछ शनिबार? हजुर हजुर
त्योभन्दा अगाडि चाहिँ यहाँ एउटा समूहले चाहिँ यो शनिबार चाहिँ म्याच आयोजना गर्ने भन्नुभएको छ। अब सायद त्यही दिन हुन्छ होला।
हजुर। अनि जस्तो कि अब सबैसँग त आर्थिक हैसियत पनि हुँदैन सहयोगको लागि, कसैले अब श्रमदान पनि गर्न चाहनुहुन्छ यहाँ होइन? अनि जस्तो कि अब नेपालको जुनसुकै ठाउँबाट पनि यहाँ श्रमदान गर्न आउन चाहने मान्छेहरू हुनुहुन्छ, जस्तो कि उहाँको लागि बस्नको व्यवस्था, खानाको लागि व्यवस्था, त्यो चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ हजुर?
अब अहिले चाहिँ हामीले श्रमदान गर्न आउनुहुने महानुभावहरूका लागि चाहिँ आफ्नो व्यवस्था आफै गर्नलाई आग्रह पनि गरेका छौँ होइन, किनभने ठुलो सङ्ख्यामा आउनु होला, हामीसँग खाद्य सामग्री नहुन सक्छ होइन।
हजुर हजुर
बस्नका लागि त यहाँ विभिन्न ठाउँमा हामीले चाहिँ कामदार निवासहरू आवासहरू बनाएका छौँ, त्यसैमा बस्ने नै हो।
हजुर
र म सबैलाई के भन्न चाहन्छु भनेदेखि श्रमदान गर्न इच्छुक महानुभावहरूका लागि अपिल अनुरोध पनि हो र एउटा स्किल मेन पावर आइदिनु हो भने अझ हामी आभारी पनि हुने थियौँ।
हजुर
र अर्को कुरा चाहिँ के भन्दाखेरि झट्ट सुन्दाखेरि चाहिँ यो अरबौंको परियोजना लागे तापनि यसलाई चाहिँ हामीले सहज तरिकाले यसरी मूल्याङ्कन गर्न सकियो अथवा यसलाई चाहिँ अध्ययन गर्न सकियो भनेदेखि यो धेरै कम लागतमा निर्माण हुने चिज हो। जस्तो खाद्य सामग्री सहयोग गर्न सकिन्छ, किनभने अहिले हामी 131 जना भन्दा बढी काम गरिरहेका छौँ। दैनिक चाहिँ यहाँ चाहिँ दाल चामल चिनी लगायत विभिन्न चिजहरू चाहिँ खपत भइरहेको छ होइन। अर्को इक्विपमेन्ट सहयोग गर्न पनि सकियो, जस्तो यस्तो मेसिनरी सामानहरू चाहिँ कसैले चाहिँ अब तेल हालिदिएर अब अपरेटरको भत्ता तिर्दिनु, हामी चाहिँ तपाईँलाई 2 दिन 4 दिनलाई सहयोग गर्छौँ भनेर पठाइरहनु भएको छ। यो त होल बजेटबाट घट्ने चिज हो होइन। अर्को तपाईँको चाहिँ जस्तो हामीलाई चाहिँ 100 बोरा सिमेन्ट अथवा हामीलाई यहाँ प्रयोग हुने निर्माण सामग्री कसैले डोनेट गर्नुभयो भने पनि नगद मात्र नभएर जिन्सी पनि सहायता गरियो भने पनि होल परियोजनाको होल बजेटबाट चाहिँ घट्ने चिज हो। त्यसैले यसका पनि विभिन्न चरणहरू छन्। फेरि म के अपिल गर्न चाहन्छु भनेदेखि अहिले हामी यो चरणमा काम गरेका छौँ। यो चरण भनेको ग्राउन्ड बनाउने, पिच निर्माण गर्ने र यो चाहिँ यहाँबाट बगेको पानी र स्ट्रक्चरबाट आएको पानीलाई चाहिँ एउटा ड्रेन बनाएको छ र त्यहाँ चाहिँ हामीले त्यो पानी त्यहाँ स्टक पनि गर्ने चाहिँ ठाउँ ठाउँमा रिजर्भ ट्याङ्कीहरू पनि छ, त्यहाँ चाहिँ पछि पम्प गरेर चाहिँ भित्र ग्राउन्डमा त्यही पानी प्रयोग गर्न पनि सकिन्छ होइन। त्यो टाइपको चाहिँ यो निर्माण भइरहेको छ। र अब दोस्रो चरणमा प्याराफिटको स्ट्रक्चरको काम सुरु हुन्छ र पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण देखिने कामहरू चाहिँ हुँदै जान्छन्। त्यसैले यो चरण वाइज चाहिँ काम हुने भएको कारणले सबैलाई त्यसरी बुझ्दिन पनि आग्रह अनुरोध गर्न चाहन्छु। र मैले अघि सुरुमै पनि के भनेको छु भने यो चाहिँ सिङ्गो एकताको र सिङ्गो देशलाई जोड्ने परियोजना किन भनेदेखि हाम्रो डिपिआरको केही समयपछि भिडियो सार्वजनिक हुन्छ, यहाँहरू सबैले स्पष्ट हेर्न सक्नुहुनेछ। र त्यो डिपिआरको भिडियोमा के छ भने यहाँ 77वटा कक्ष छ, 77वटै जिल्ला चाहिँ यहाँ हामीले समेटेका छौँ होइन। झापा कक्ष, मोरङ कक्ष, कञ्चनपुर कक्ष, कैलाली कक्ष, विभिन्न कक्षहरू छ र यो 77वटै कमलको पत्ता छ र सानो सानो पत्ता 77वटा छ, ठुलो पत्ता चाहिँ 7 प्रदेशको प्रतिनिधित्व हुने गरी ठुलो पत्ता छ होइन। त्यसले गर्दाखेरि भोलि देशको बारेमा जानकारी राख्नका लागि इन डिटेल चाहिँ सबै यो रङ्गशालाभित्र देख्न सकिन्छ।
अनि जस्तो कि अब कसैले सहयोग गर्न चाहनुभयो भने कसरी सम्पर्क गर्ने त हजुरहरूलाई?
सहयोग गर्नका लागि इच्छुक व्यक्तिहरू जस्तो यहीँ आउन पनि सक्नुहुन्छ। यो भरतपुर नगरपालिका वडा नम्बर 15 स्थित रामपुर भन्ने ठाउँमा यो बनिरहेको छ। अर्को चाहिँ फाउन्डेसनमा पुगेर सहयोग गर्नुहुन्छ भने पुरानो बानेश्वरमा यसको कार्यालय छ, यहाँ त हाम्रो साइट अफिस छ। र धुर्मुस सुन्तली फाउन्डेसन लेखिएको फेसबुक पेजलाई लाइक गरियो भने पनि त्यहाँ चाहिँ इन डिटेल आउँछ र त्यसको मेसेज बक्समा गएर चाहिँ मेसेज पठायो भनेदेखि अटो रिप्लाई हुन्छ कसरी सहयोग गर्ने भन्ने विषयमा।
हजुर, अनि तपाईँको जस्तो कि जसले सहयोग गर्छ त्यसको चाहिँ पछि गएर रङ्गशाला निर्माण भइसकेपछि चाहिँ एउटा स्क्रिनमा चाहिँ उहाँहरूको नाम पनि लेखिने भनेर हजुरले भन्नुभएको थियो, त्यो चाहिँ के हो त्यसको लागि?
रहन्छ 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 हो, किनभने त्यो चाहिँ अब यहाँ विभिन्न ठाउँमा डिस्प्लेहरू हुन्छ सहयोग गर्ने महानुभावहरूको बारेमा, कसले कसरी सहयोग गर्नुभएको, कति रकम सहयोग गर्नुभएको भन्ने कुरा चाहिँ डिस्प्लेमा रहन्छ।
त्यो चाहिँ वर्षौँपछि पनि देख्न पाइने भयो।
पाइयो हजुर, पाइयो
अनि त्यसको लागि चाहिँ हामीले चाहिँ यो यहाँको खाता नम्बर पनि तल लिङ्कमा दिन्छौँ डिस्क्रिप्सनमा, र हामीले यो तलपट्टि स्क्रिनमा पनि दिन्छौँ यहाँको खाता नम्बर र फोन नम्बर पनि। जो यहाँ सहयोग गर्न आउन चाहनुहुन्छ उहाँहरूको पनि फोन नम्बर, यहाँ सिधा सम्पर्कको लागि फोन नम्बर हामीले तल राखिदिन्छौँ।
हजुर।
अनि अन्तिममा चाहिँ तपाईँले आम नेपालीहरू जो चाहिँ एकदम उत्सुक हुनुहुन्छ यहाँ यो रङ्गशालाको निर्माण लिएर, उहाँहरूलाई चाहिँ नि धुर्मुसको पारामा जस्तो धुर्मुसको क्यारिकेचर गरेर तपाईँले चाहिँ
हजुर, धुर्मुसको पारा भन्दा पनि यो अब अहिले सीतारामकै पारामा दिँदा बेटर होला, किनभने यो अब यो सहयोगी महानुभावहरूकै सहयोगले यो चिज सम्भव भइरहेको छ होइन। हामीले त एउटा आँट मात्रै गरेका हौँ जनताको तर्फबाट अथवा नागरिकको तर्फबाट, यो कुनै पार्टीको झन्डा बोकेर हामीले यो काम गरेका छैनौँ। एउटा स्वतन्त्र नागरिकको हिसाबमा देखिहाल्नुभयो, ठाउँ ठाउँमा हामीले नेपालको झन्डा राखेका छौँ, किनभने हामीले देशको सेवा गर्ने हो, देशका लागि गर्ने हो, देशका लागि मर्ने हो होइन। त्यसैले नसा नसामा चाहिँ सामाजिक भावना छ, नसा नसामा देश छ। यो कुनै बनावटी अभियान अथवा यो कसैलाई देखाउन गरिएको चिज होइन। र म त स्पेसली भन्नुहुन्छ भनेदेखि म त राष्ट्रका लागि मर्न पनि तयार भएको कारणले नै म यति धेरै चाहिँ सक्रिय भएर खटिरहेको छु। हेर्नुहोस्, मलाई न कुनै लोभ छ, न मलाई कुनै यहाँ स्वार्थै जोडिया छ। म बिहानदेखि बेलुका रातिसम्म मेरो मनले खट्ने हो, यहाँ कसैलाई देखाउन ओर्न यताउताका लागि गरेको होइन। मलाई योबाट आत्मसन्तुष्टि हुन्छ। मैले नेपाल आमालाई खुसी बनाउने काम गरेको छु, मातृभूमिलाई खुसी बनाउने काम गरेको छु। आज मेरो महत्व नबुझिएला, हामीले गरेको कामको बारेमा आज मूल्याङ्कन नहोला, तर कालान्तरमा अब आउने पिँढीले त केही अनुसरण गरौँ भने मात्रै पुग्यो। र मेरो एउटा मात्र स्वार्थभन्दा धेरैभन्दा धेरै अभियन्ताहरू जन्मिउन् भन्ने हिसाबमै हो। र म यति मात्रै अनुरोध गर्न चाहन्छु कि यो परियोजनाको महत्वलाई बुझिदिनु होला। यो जनस्तरबाट बन्न लागेको हो, यो कुनै सरकारको पैसाबाट बन्न लागेको र हामीले सरकारलाई चाहिँ अपिल त गरिरहेका छौँ, भोलिका दिनमा सरकारले सहयोग गर्नेछ भन्ने कुरामा आशावादी त एकतिर छौँ भने अर्को चाहिँ सरकारको किन मुख ताकेर बस्ने, कति समय मुख ताकेर बस्ने? हामीले मुख ताकेर बस्दा बस्दा आज खेलकुदसँग सम्बन्धित संरचनाहरूको हालत के छ होइन, बनेका छन् कि छैनन् अन्तर्राष्ट्रिय लेभलका भन्ने चिजको मूल्याङ्कन गर्ने बेला होला। र हामीले हाम्रै देशभित्र हाम्रै सन्ततिका लागि यत्रो ठुलो संरचना तयार पार्दैछौँ भनेदेखि भोलि लाखौं मान्छेको कन्ट्रिब्युसन भएको, जनताको सहयोगमा बनेको, जनताले सञ्चालन गर्ने, जनताले बनाउने रङ्गशाला भनिरहँदा यसले दिने सन्देश चाहिँ अत्यन्त सकारात्मक हुन्छ। त्यसैले सम्पूर्णलाई म यो आग्रह अनुरोध गर्न चाहन्छु, एकपटक रङ्गशाला स्थलमा आइदिनुहोस्, हेरिदिनुहोस्, हाम्रो दुःखलाई हेरिदिनुहोस्, जस्तै विपत्तिमा पनि जस्तै आपदमा पनि हरेस नखाइकन म निरन्तर अगाडि बढिरहेको छु। निरन्तर मैले कसैलाई गाली गलोज गरेको छैन, मात्रै एउटा मात्रै चिज मैले लिएर हिँड्छु, त्यो भनेको सकारात्मक सोच।
हजुर। अनि जस्तो कि एउटा थोरै क्वेसन सोधौँ तपाईँलाई, जस्तो कि पहिला अलिकति विवाद पनि भयो यहाँ होइन, अहिले चाहिँ कस्तो छ यहाँ स्थानीय वासीहरूले कतिको सहयोग गरिराख्नु भएको छ कि के छ?
हजुर। अहिले त्यस्तो केही पनि छैन। अब त्यो विवाद पनि एक हिसाबको त्यो घटना नघट्नु पर्ने थियो, त्यो घट्यो। पछि उहाँहरूले रियलाइज पनि गरिसक्नु भएको स्थिति हो। अहिले अब स्थानीयहरूको पनि अत्यन्तै राम्रो सपोर्ट छ।
हजुर,
त्यही हो।
हस्, धन्यवाद हजुरलाई कुराकानीको लागि।
हस् हस् हस्।
हामीसँग एकजना जापानमा व्यवसाय गरिरहनु भएको नेपाली पनि यहाँ क्रिकेट रङ्गशालाको सहयोगको लागि आउनुभएको छ र उहाँसँग म छोटो कुराकानी गर्न गइरहेको छु र तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु सुनौलो नेपालमा।
धन्यवाद। सुनौलो नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म ईश्वरी कडेल, म हाल चाहिँ जापानमा छु। म नेपालमा आएको बेलामा यो चाहिँ क्रिकेट रङ्गशाला कार्यस्थलमा चाहिँ भिजिट गर्दैछु।
अनि हजुर चाहिँ जापानमा बसेर यो कसरी नेपालमा बनिरहेको एउटा गौरवको आयोजनालाई चाहिँ सहयोग गर्ने भनेर आइरहनु भएको छ आफै चासो लिएर होइन, तपाईँ यहाँ आइरहँदा चाहिँ कस्तो खालको म्यासेज पाउनुभयो? तपाईँले चाहिँ अब जापानमा गएर कस्तो खालको म्यासेज दिनुहुन्छ उहाँ बस्ने नेपालीहरूलाई?
एकदमै सही कुरा उठाउनुभयो। यो कसैले पनि यसलाई नकारात्मक नल्याउँ। म 3 महिना पहिला पनि नेपाल आएको थिएँ जापानबाट। 3 महिना पहिला आउँदाखेरि यहाँ केही भएको थिएन, केही कार्य भएको थिएन, लथालिङ्ग थियो।
हजुर हजुर
अहिले 3 महिना पछि नेपाल आउँदै गर्दाखेरि यो फिल्डमा भ्रमण गर्दै गर्दाखेरि धेरै आनन्द आएको छ, धेरै सकारात्मक सोच आएको छ र जो जसले सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र जो जसको मनमा अलिकति नेगेटिभ कुराहरू छन्, यो त देशले सरकारले बनाउने कुरा हो भनेर चाहिँ मनमा चाहिँ नराम्रा कुराहरू खेलिरहेका छन्। एउटा सरकारले मात्रै गर्नुपर्छ भन्ने केही छैन। हामी जस्ता युवाहरूले, कलाकारले पनि यो काम गर्न सक्दो रहेछ भनेर चाहिँ धुर्मुस सुन्तलीले जुन गर्न लागेको यो कार्य छ यसलाई चाहिँ पोजिटिभ सोचेर एकचोटि जहाँ हुनुहुन्छ सहयोग गर्न नचाहे तापनि यो कार्यस्थलमा आएर भ्रमण गरिदिनु भयो भने तपाईँहरूको मन पक्कै पनि बदलिन्छ र केही न केही सके अहिले कुमारजीले भने चाहिँ सके विदेश बस्नेले पनि 1000 मात्रै गर्यो भने पनि 5 अर्बभन्दा बढी पैसा उठ्छ। नसके आएर अवलोकन गरिदिनु भयो भने पनि सकारात्मक सोच हुन्छ। एउटा फेसबुकमा हालेको स्ट्याटसले पनि केही सहयोग पुग्छ भन्ने चाहिँ मलाई लाग्छ।
तपाईँले चाहिँ कसरी सहयोग गर्ने योजना गराइराख्नु भएको छ त अहिले?
म हाल जापानमा भएको हुनाले र जापानमा चाहिँ चितवन समाज जापानको पनि उपाध्यक्ष पदमा भएको हुनाले हामीले चाहिँ छिटै 6 महिनाभित्रमा एउटा सबै सङ्घ संस्था एनआरएन मिलेर एउटा राम्रो प्रोग्राम गरेर चाहिँ केही पैसा कलेक्सन गरेर चाहिँ यसरी चाहिँ हामीले चाहिँ सहयोग गर्नु प्लान गरिरहेका छौँ र यो चाहिँ हामीले गर्छौँ पनि। 6 महिनाभित्रमा एउटा राम्रो कार्यक्रम गरेर सकभर हामीले चाहिँ धुर्मुस सुन्तली दुवैजनालाई लगेर यो कार्यक्रम गर्नेछौँ।
हस्, धन्यवाद हजुर।
हस्, धन्यवाद। हस्।